नमस्कार साथीहरू, तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ आज पनि तपाईहरुमाझ नेप्सेको अपडेट र आज नेप्सेको चार्ट कस्तो रह्यो भन्ने बारेमा हामी यो भिडियोमा चर्चा गर्नेछौँ। त्यसको लागि तपाईहरुमाझ म उपस्थित भइसकेको छु। साथीहरू, खुसीको खबर र तपाईहरुलाई सबैलाई एउटा बधाई छ, किनकि नेप्से लगातार बढिरहेको छ। नेप्सेले आफ्नो एउटा यात्रालाई जारी राखेको छ र आज पनि 70.81 अङ्कले चाहिँ बढेको छ। पर्सेन्टमा भन्नुपर्दा 2.47 अङ्कले बढेको छ। एउटा आफ्नो बढ्ने क्रमलाई चाहिँ रोकेको छैन, लगातार अगाडि बढिरहेको छ। र यो यात्रा चाहिँ अब जुन एउटा पहिलाको जुन हाई बिन्दु छ त्योसम्म चाहिँ एउटा नरोकिने हो कि जस्तो हामीले देख्छौँ र एउटा करेक्सन भन्दा पनि एउटा लगातार अगाडि बढिरहेको छ। तर हामी चाहिँ अलिकति सजग हुनुपर्ने देखिन्छ। नयाँ लगानीकर्ताहरू र साना लगानीकर्ताहरू चाहिँ अलिकति सजग हुँदै हामीले लगानी गर्नुपर्ने हुन्छ र कुनै पनि बेला एउटा मार्केटमा करेक्सन आउन सक्छ र त्यसले गर्दा चाहिँ अलिकति हामी सचेत हुन पर्यो र जुन यदि मार्केट अब करेक्सन हुन लाग्छ भने चाहिँ हामी अलिकति प्रफिट बुक गरेर बस्ने र घटिसकेपछि फेरि हामी इन्ट्री गर्नुपर्ने हुन्छ। त्यो गर्यो भने बल्ल हामी सेयर मार्केटमा चाहिँ फाइदा कमाउन सक्छौँ। तर त्यो गरेन भने चाहिँ फेरि हामीले अरूले जुन हामीलाई चाहिँ अलिकति डुबाउने सम्भावना हुन्छ। साथीहरू, तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। तपाईँहरूमाझ मैले यस्तै नयाँ भिडियोहरू बनाएर तपाईँहरूमाझ आइरहनेछु। अब हामी आजको नेप्सेको जुन अपडेट र कारोबार चार्टको बारेमा हामी चर्चा गरौँ। आज 70.81 अङ्कले बढेर 2931.65मा चाहिँ क्लोजिङ भएको छ। एउटा 2900को जुन बिन्दुभन्दा माथि क्रस भएको छ। एउटा 3000को एउटा उसमा चाहिँ रेन्जमा पुग्न खोजेको छ नेप्से भने आज चाहिँ अल टाइम हाई एउटा जुन टर्नओभर बनाएको छ, भोल्युम पनि 27 अर्ब 24 करोड आसपासको चाहिँ आज चाहिँ जुन भोल्युम रहेको छ कारोबार। र भने आज यो बढ्ने क्रममा चाहिँ 171वटा स्टकको प्राइस बढेको छ भने 3वटा स्टकको प्राइस तटस्थ रहेको छ भने यति एउटा बढ्दा पनि 68वटा स्टकको प्राइस चाहिँ घटेको छ हैन। भने अब हामीले आजको जुन इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने चाहिँ आज विक बुलिस रहेको छ इन्भेस्टर सेन्टिमेन्ट। भने अब हामीले आजको जुन ग्राफलाई हेर्छौँ, डेली ग्राफमा हेर्छौँ भने चाहिँ एउटा ओपनिङ भयो, सुरुमा एउटा बढेर 2922सम्म पुगेको थियो। त्यस पछाडि एउटा प्रफिट बुक भयो, करेक्सन भएको थियो र त्यस पछाडि यो 2928सम्म पुग्यो र त्यसपछि फेरि एउटा करेक्सन भयो, प्रफिट बुक गर्न थाले र त्यसमा अलिकति एउटा साइडवेजमा बसेर लास्ट आवरमा चाहिँ फेरि एउटा अप ट्रेन्डमा गएको छ र एउटा बढेर नै एउटा क्लोजिङ भएको छ। यसले चाहिँ मार्केटमा एउटा इन्ट्राडे करेक्सन हुँदै एउटा मार्केट अगाडि बढिरहेको छ, एउटा बेस बनाएर अगाडि बढिरहेको छ। अब भने अझ हामीले आजको टप गेनर हेर्छौँ भने चाहिँ SJL, IC, Joshi, RH, PL, SPL, SDHC, VLUCL, HLI, NHPC, SDHPC, SMJC चाहिँ आजको टप गेनर रहेको छ। यो चाहिँ सर्किट लेभलमा कारोबार भएको छ भने आजको टप लुजर हेर्छौँ भने KBSH, LLBS, HLBSL, CSDC, PHCL, NWCL, Sarvottam, GLBSL, मेरो NRM चाहिँ आजको टप लुजर रहेको छ। भने आजको टप टर्नओभरहरूमा हेर्छौँ भने चाहिँ HRL, Shivam, NFS, NIFRA, HLI, अपी, अप्पर, AHPC, HIDCL र HDHPC आजको टप टर्नओभर रहेको छ भने आजको नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटरले चारवटाले सेल, एउटाले न्युट्रल र पाँचवटाले चाहिँ बाई देखाएको छ भने समरले स्ट्रङ बाई देखाएको छ र जुन ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 11वटा जुन सिग्नलले चाहिँ बाई देखाएको छ र एउटा यसमा चाहिँ स्ट्रङ बाई नै देखिन्छ। अब हामीले आजको सपोर्ट रेजिस्टेन्स लेभल हेर्छौँ भने सपोर्ट रेजिस्टेन्स लेभल R1 हेर्छौँ भने 2953.88, रेजिस्टेन्स लेभल R2 2976.11, resistance level R3 चाहिँ 3014.82 रहेको छ। भने यसको सपोर्ट लेभल S1 हेर्छौँ भने 2892.94, सपोर्ट लेभल S2 2854.23 र सपोर्ट लेभल S3 चाहिँ 2832 रहेको छ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ चार्टमा हेर्छौँ भने आजको ओपनिङ 2876.48, हाई 2937.40, लो 2876.4 छ र क्लोजिङ चाहिँ 2931.65मा क्लोजिङ भएको छ। 70.74 अङ्कले बढेको छ। पर्सेन्टमा भन्दा 2.47% हो भने अब हामीले आजको जुन नेप्सेको एउटा चार्टमा जान्छौँ भने चाहिँ हेर्छौँ भने चाहिँ यो जुन विकली सपोर्ट रेजिस्टेन्स ट्रेन्ड लाइन छ र अर्को एउटा चाहिँ विकली सपोर्ट ट्रेन्ड लाइन छ र यो जुन मार्केट चाहिँ यही दुईवटा ट्रेन्ड लाइनमा घुमिरहेको छ, घुम्दै एउटा अप ट्रेन्डमा गइरहेको छ। यो चाहिँ एउटा अप ट्रेन्डमै छ र यही दुईटालाई चाहिँ सपोर्ट रेजिस्टेन्स बनाएर यो अगाडि बढिरहेको छ भने यो एउटा चाहिँ डेली ट्रेन्ड लाइन हो। यसले चाहिँ यो डेली ट्रेन्ड लाइनमा पनि यो ट्रेन्ड लाइनलाई जुन चाहिँ एउटा सपोर्ट लिएर चाहिँ अगाडि गइरहेको छ। र भने अब हामीले चाहिँ यसको जुन क्यान्डल कहिलेसम्म चाहिँ एउटा प्रोफिट बुक गर्ने र कति बेला चाहिँ यसको डिमान्ड आउँछ र कति बेला सप्लाई आउँछ भन्दाखेरि जब यो क्यान्डलले यो जुन विकली ट्रेन्ड लाइनमा पुग्छ, यो 3000 जुन यसमा चाहिँ 3000 3100को जुन एउटा लिन्छ त्यति बेला चाहिँ एउटा सप्लाई आउन सक्छ। त्यो सप्लाई आउने हुन्छ, त्यति बेला चाहिँ हामीले अलिकति चनाखो हुनुपर्ने हुन्छ र त्यति बेला अलिकति प्रोफिट बुक गरेर बस्नुपर्ने हुन्छ भने यदि यसबाट करेक्सन भएर आयो अथवा यसो तल झऱ्यो भने चाहिँ यसले चाहिँ यो जुन यो सपोर्ट ट्रेन्ड लाइन छ यो सपोर्ट ट्रेन्ड लाइनसम्म चाहिँ यो आउन सक्छ भन्नाले यो 2750देखि 2800सम्मको चाहिँ एउटा अझै करेक्सन आउन सक्छ। त्यसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ अलिकति डिमान्ड आउँछ, यति बेला हामी इन्ट्री गर्नुपर्ने हुन्छ र यसमा यसलाई ब्रेक गरेर तल आयो भने चाहिँ एउटा ट्रेन्ड चेन्ज गर्छ, एउटा चाहिँ मार्केट ट्रेन्ड चेन्ज गर्न सक्छ, त्यो पनि हामी अलिकति चनाखो गर्नुपर्ने हुन्छ। र अहिले चाहिँ एउटा मार्केटले एउटा डेली ट्रेन्ड लाइनमा यो जुन अप ट्रेन्डमा नै एउटा यो ट्रेन्ड लाइनले सपोर्ट लिएर गइरहेको छ र यसलाई नै हामीले अलिकति विचार गर्नुपर्ने हुन्छ। अब भने अब भोल्युम हेर्छौँ भने भोल्युम पनि एउटा असम्म अल टाइम हाई नै छ। भोल्युम 27, 27.5 अर्ब आसपासको चाहिँ एउटा भोल्युम आएको छ। भोल्युम पनि एउटा ले पनि एउटा मार्केटलाई एउटा सपोर्ट गरिरहेको छ। जुन मार्केट जति जुन स्पिडमा बढेको छ त्यस्तै भोल्युम पनि एउटा बढेको कारणले गर्दा चाहिँ यो मार्केटमा एउटा राम्रो मोमेन्टम र एउटा इन्भेस्टर साइकोलोजी र एउटा माइन्डसेट चाहिँ एउटा एकदम स्ट्रङ भएको छ भनेर हामी बुझ्न सक्छौँ। भने अब हामीले आजको नेप्सेलाई चाहिँ हामीले अरू मेथडबाट हेरौँ, आरएसआईबाट, एमएससी बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने आरएसआईबाट हेर्छौँ भने आरएसआई 78.89 छ। यो आरएसआई एउटा पोजिटिभ रहेको छ भने यो जुन एउटा अलिकति अप ट्रेन्डमै एउटा मार्केट जाँदैछ यसले भनेर हामी बुझ्न सक्छौँ भने एमएसिडी हेर्छौँ भने एमएसिडीमा हिस्टोग्राम पनि पोजिटिभ हिस्टोग्राम बनेको छ र यो जिरो जुन लाइनभन्दा माथि एउटा हिस्टोग्राम बनेको छ र जुन यो मुभिङ एभरेजको जुन लाइन पनि एउटा माथि नै रहेको छ भने यो अलिकति डिस्टेन्स बनाउनु खोजेको छ। यसले चाहिँ पोजिटिभ रूपमा हामी लिन सक्छौँ। आरएसआईबाट बुलिस ट्रेन्डमै छ, बुलिस छ मार्केट भनेर बुझ्न सक्छौँ भने एमएसए जुन बोलिन्जर ब्यान्डमा हेर्छौँ भने बोलिन्जर ब्यान्डमा चाहिँ यो अप्पर ब्यान्ड र मिडल ब्यान्डको बिचमा छ र अप्पर ब्यान्डले सपोर्ट लिएर अगाडि बढिरहेको छ, एउटा बुलिस ट्रेन्डमा नै अगाडि गइरहेको छ भनेर हामी यसबाट पनि बुझ्न सक्छौँ। भने अब हामीले आजको जुन नेप्सेलाई चाहिँ 1 our time फ्रेममा हेरौँ। 1 our time फ्रेममा हेर्छौँ भने यो जुन यो भोल्युम पनि एउटा लास्ट आवरमा चाहिँ भोल्युम आएको छ र एउटा एभरेज दिनभरि नै भोल्युम सुरुमा र लास्टमा अलिकति बढी आएको छ भने बिचमा अलिकति भोल्युम कम आएको छ, अलिकति सेलिङ प्रेसर पनि देखिन्छ भने क्यान्डल हेर्छौँ भने क्यान्डल यो जुन यो अप ट्रेन्डमा देखिन्छ तर जुन लास्ट जुन 3 घन्टा छ, लास्ट 3 घन्टा चाहिँ अलिकति साइडवेजमा रहेको छ र अलिकति करेक्सन पनि भएको एउटा प्रोफिट बुक भएको हामीले बुझ्न सक्छौँ भने लास्ट आवरको क्यान्डल चाहिँ अलिकति पोजिटिभ भएको छ भने सुरुमा अलिकति क्यान्डल ग्रिन क्यान्डल बनेको थियो भने पछि सुरुमा अलिकति साइड वेज आयो बिचमा र लास्ट आवरमा अलिकति पोजिटिभ क्यान्डल बनेको छ, यसले चाहिँ पोजिटिभमा लिन सक्छौँ भने भोल्युम पनि लास्ट आवरमा एउटा भोल्युम राम्रो आएको छ भने यो जुन 1 our time फ्रेममा पनि एउटा अप ट्रेन्डमै छ मार्केट। अब हामीले यसलाई चाहिँ 15 मिनटकोमा हेरौँ, 15 मिनटमा कस्तो देखिन्छ क्यान्डल। 15 मिनटमा हेर्छौँ भने चाहिँ यो जुन यो सपोर्ट ट्रेन्ड लाइन, यो जुन सपोर्ट ट्रेन्ड लाइन र यो जुन रेजिस्टेन्स ट्रेन्ड लाइन छ, यो 15 मिनटको जुन उमा चाहिँ यही दुईवटा ट्रेन्ड लाइनमा चाहिँ एउटा सपोर्ट लिएर यो मार्केट अगाडि बढिरहेको छ भने अब हामीले यसको जुन यसको यात्रा भनेको चाहिँ यो जुन रेजिस्टेन्स ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनसम्म चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। यो भनेको 3000 सम्मको रहेको छ र यसबाट चाहिँ ब्रेक गऱ्यो भने चाहिँ माथि यो जुन विकली ट्रेन्ड लाइन छ यो ट्रेन्ड लाइनसम्म चाहिँ यो जान सक्छ। यो भनेको 3100 3200को एउटा चाहिँ सम्म जान सक्ने हामीले देख्छौँ भने यसमा चाहिँ 15 मिनटमा हेर्छौँ भने लास्ट आवरमा चाहिँ एउटा लास्ट 15 मिनटमा चाहिँ भोल्युम पनि राम्रो आएको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ एउटा मार्केट एउटा एकदम अप ट्रेन्डमा नै गइरहेको हामीले देख्न सक्छौँ र यसले यदि यसबाट अलिकति ब्रेक गरेर तल गयो भने चाहिँ यो तल यो 2800सम्मको चाहिँ एउटा करेक्सन आउन सक्ने पनि देख्छौँ भने साथीहरू, तपाईँहरूले चाहिँ एउटा जुन बाई अथवा सेल डिसिसन लिँदाखेरि चाहिँ सकेसम्म कम एउटा जुन समयको चाहिँ हामीले एउटा टाइम फ्रेममा चाहिँ हेरेर त्यो जुन कस्तो खालको प्रेसर आइरहेको छ, कुन मार्केट गइरहेको छ, हामीले त्यो पनि हेर्नुपर्ने हुन्छ। तपाईँहरूमाझ फेरि पनि म अरू टेक्निकल एनालाइसिस गर्ने नयाँ आइडियाहरू लिएर आइरहनेछु। तपाईँहरू यदि नयाँ हुनुहुन्छ मेरो च्यानलमा र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला। यतिन्जेलसम्म भिडियोलाई साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।